यो क्वेसन कार्डिनलिटी अफ सेटबाट लिएको। यहाँ क्वेसन हेर्न सकिन्छ। If A is equal to 1, 2, 3, 4 र B is equal to 3, 4, 5, 6 दिएको छ, C पनि दिएको छ। हामीलाई cardinal number of A minus B find out गर्ने, A minus C, B minus A, C minus A। हामी पहिलाभन्दा अगाडिको भिडियोमा डिफरेन्स कसरी निकाल्नुपर्छ सिकेको थियौँ। अब यसमा कार्डिनल नम्बर निकाल्न सिक्छौँ। So let's take a start. यहाँनिर A minus B find out गर्ने। A minus B, set A is equal to कति छ? 1, 2, 3, 4 minus B, B is equal to कति छ यहाँनिर? 3, 4, 5, 6। अब सब्ट्र्याक्ट, यो दुईटाको डिफरेन्स निकाल्ने। अब जुन इलिमेन्ट्स फर्स्टमा रिमेनिङ हुन्छ, त्यही लेख्नुपर्छ। The elements which is remaining in first set we have to write. यहाँ रिमेनिङ भएको छ भने लेख्नु हुँदैन। जस्तो 1, यहाँ 1 छैन, त्यही भएर 1 लेख्ने। 2 यहाँ छ, यहाँ छैन, 2 लेख्ने। 3, यहाँ 3 छ, काटियो यो दुईटा। 4 र 4, यो पनि क्यान्सल भयो, यो पनि काटियो। अब यहाँ के छ? 5, 6। यो लेख्नु हुँदैन, किनभने यो पार्ट त हामीले सब्ट्र्याक्ट गरेको हो। The elements which is remaining at the second set, no need to write. फर्स्टमा हुने बाँकी इलिमेन्ट्सहरू मात्र लेख्ने। So 1, 2 is the answer. अब हामीले के भनेको छ यहाँनिर? Cardinal number of A minus B. So N भनेको कार्डिनल नम्बर हो, ए माइनस बी। अब कतिवटा यहाँनिर नम्बरहरू छन्? एउटा, दुईटा। So we have to write here 2. So cardinal number of A minus B is equal to 2. त्यसपछि के फाइन्ड आउट गर्ने? A minus C. Now we have to find out A minus C. यो दुईटाको डिफरेन्स फाइन्ड आउट गर्ने। सेट ए मा कति छ? 1, 2, 3, 4 minus C, C is equal to कति छ? 4, 5, 6, 7। अब यो दुईटाको डिफरेन्स फाइन्ड आउट गर्ने। डिफरेन्स फाइन्ड आउट कसरी गर्छौँ? अब हेर्नुहोस्, जस्ता the elements which is remaining in first set we have to write. यहाँ रिमेनिङ भएको लेख्नु हुँदैन। भर्खर माथि गरेको थियौँ, त्यसरी नै गर्ने यो पनि। यहाँ 1 छ, यहाँ 1 छैन, सो 1 लेख्ने। 2 छ, यहाँ 2 छैन, 2 लेख्ने। 3, 3, 3 यहाँ छ, छैन, सो 3 लेख्ने। 4 यहाँ छ, 4 यहाँ छ, 4 र 4 क्यान्सल भयो। अब 5, 6, 7 यहाँ बाँकी छ, तर यो लेख्नु हुँदैन, किनभने यो पार्ट त हामीले सब्ट्र्याक्ट गरेको। So 1, 2, 3 is the answer. अब यसको के गर्ने? कार्डिनल नम्बर निकाल्ने हो, किनभने हामीलाई क्वेसनमा के भनेको छ? Cardinal number of A minus C निकाल्ने। So cardinal number of A minus C is equal to कतिवटा नम्बर छ यहाँ? 1, 2, 3. So we have to write here 3. नेक्स्टमा के भनेको छ? B minus A, त्यसको कार्डिनल नम्बर निकाल्ने। So B minus A, first of all we have to find out B, set B. Set B कति छ? 3, 4, 5, 6 minus A, set A is equal to 1, 2, 3, 4. अब यो दुइटाको डिफरेन्स फाइन्ड आउट गर्ने। अब यहाँ 3 छ, यहाँ 3 छ, क्यान्सल भयो। यहाँ 4 छ, यहाँ 4 छ, क्यान्सल भयो। यहाँ 5, 6, यहाँ 5, 6 छैन, त्यही भएर 5, 6 लेख्ने यहाँनिर। The elements which is remaining in first set, first सेटमा रिमेनिङ भएको इलिमेन्ट्सहरू लेख्ने। यहाँ 1, 2 रिमेनिङ छ, तर लेख्नु हुँदैन, किनभने यो पार्ट त हामीले सब्ट्र्याक्ट गरेको। अब cardinal number N B minus A, cardinal number of B minus A. अब कतिवटा इलिमेन्ट्सहरू छ? दुईटा। So we have to write here 2. So cardinal number of B minus A is equal to 2. अब यो लास्टमा के छ यहाँनिर? C minus A find out गर्नुपर्छ र त्यसको कार्डिनल नम्बर फाइन्ड आउट गर्ने। यसको कार्डिनल नम्बर कति हुन्छ, प्लिज कमेन्ट गर्नुहोला। What is the cardinal number of C minus A? सुरुमा के गर्ने? C minus A find out गर्ने र त्यसको कार्डिनल नम्बर फाइन्ड आउट गर्ने। Hope you understand this video taken from cardinality of set class 9. Video राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने please subscribe and do not forget to share with your friends and comment this answer of cardinal number of C minus A.